जाँदैछौँ यहाँ जोमसोमबाट चाहिँ कागबेनीको दर्शन गरेर अब हामी मुस्ताङ जाँदैछौँ फेरि मुक्तिनाथ दर्शन गर्न। हामी गइसक्यौँ सर, त्यत्रो धेरै जाडो पनि छैन। आज चाहिँ अलिअलि पानी पर्दैछ, बेलुकासम्म चाहिँ हिउँ पर्छ भन्दैछ। पानी छुट्याइरहेको छ सर। मुक्तिनाथ जान हिँड्दैछौँ। अब हिजो होटलमा बसेको थियौँ, त्यहाँ खानासाना खाएपछि केटाहरूले लगभग 75% चाहिँ कम्ती अरे। त्यो चिसो हो कि गाडी अब त्यो भएर। यहाँबाट त पुरै अब पिच रहेछ। अहिले हामी त्यही पिचकै बाटोमा हिँडिरहेछौँ।
यो भोटे पिपल है, भोटे पिपल, यो भोटे पिपल, यो यो भोटे पिपल हो यो।
भोटे पिपल भन्ने ठाउँमा ठ्याक्कै आइपुगेँ मैले। अनि ठिकै छ नि त्यो हिजो त्यस्तो भएपछि आज चाहिँ हामीले दुईवटा तिनवटा पेन्ट, दुईवटा तिनवटा ज्याकेट लाएर हिँडिरहेछौँ। मुक्तिनाथको दर्शन गरेर त्यतै छेउमा कतै खाना खाएर अनि भरे बेलुका बसाइ चाहिँ जोमसोमकै। हजुर, होइन तलै छ जोमसोमले चाहिँ पशु मार्केटमा कति गाह्रो छ बस्नु। हजुर सर।
यो प्योर हिमालको पानी होला है।
हजुर, अब स्याउ बगैँचा हेऱ्यौँ तर अहिले उराठ लाग्छ सर, केही छैन। सकिएछन्, बोटमा अब पातै छैन, केही छैन। कति जति सक्यौँ हुन्छ सर। राजा स्याउ। ए हुन्छ, म यहाँनिर दाइलाई नि भन्नु। ए हुन्छ सर, हस्। ल दाइ, सरलाई राजा स्याउ चाहियो अरे। राजा स्याउ
स्याउ अहिले अब पाउनु राजा स्याउ पाउनु, राजा स्याउ अरे को हरियो
हो। हरि बाँसकोटा पिट्न सक्छ सर।
स्याउ चाहिँ त्यो जति पनि स्याउ छ नि, अब यो स्याउहरू सबै रलबल स्याउहरू हो क्या। राजा स्याउ त अब कहाँ पाउनु राजा स्याउ? राजा भनेको त गोल्डन स्याउ गजबको हुन्छ क्या, यत्रो यत्रो होइन। त्यो स्याउ त अस्ति त मैले पाइनँ। स्याउ सकेर
भेट्यो भने यहाँ भक्काले चाहिँ खाउँ एक एक मुठा भरौँ।
पूजा देखा होइन,
देखा।
ए पाएन भन्दैन।
ओ यो झरेको हेर्न आम्मा।
पुरै पर्दैछ।
ए सर, यो हेर। आमामामामामा केटा हो नि त तरिका।
अहिले हाम्रो मनाङ मुस्ताङ जाने उसमा हिउँ परिरहेछ हिमालतिर।
ओइ हिउँ झरेको हेर न वहाँबाट।
पऱ्यो। अहिले स्याउ राम्रो भनेको यो हरियो स्याउ गोल्डन अहिले मात्र हुन्छ।
मुक्तिनाथ जाने बाटोमा हिउँको एकदम बर्सात भइरहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ।
अब होइन, अनि एउटा सानो स्याउ पनि हुन्छ, सानो सानो हुन्छ, आँखा परेको त्यो राम्रो हो। अब सिजन अफ भइसक्यो नि त, सानो सानो हुन्छ त्यो हो स्याउ।
लगिदिउँला न एक दुई किलो,
हजुर
एक दुई किलो लगिदिउँला।
90 रुपियाँ किलो स्याउ।
दाइको छोरीकोमा छैन नि स्याउ, छोरीकोमा छ पुग्छ सबैलाई। अहिले अर्को पनि टिपेर ल्याउँछ। ल त्यसमा अहिले जाँदाखेरि नि दाइको छोरीकोमा जाउँ कि, त्यहाँ मैले किन्नु लागेको छु क्या।
25-30 किलो 40 किलो खान्छ नि केटाहरूले।
ल बाटो त।
बढी किन्छ नि, एउटा 20 किलो किन एउटा 60 किलोमा।
एउटा।
बोतल मार्फा लिएर जान्छु, अरू कुरो चाहिँ लान्छु।
म पनि लान्छु एक बोतल।
त्यो पुरा दबेर फाल्यो।